नयाँ व्यवस्था अनुसार जिल्लास्थित स्वास्थ्य संस्थाहरू अहिले स्थानीय तहको जिम्मामा छन्, तर स्थानीय सरकारको अधिनमा गए पनि जनप्रतिनिधिको सुझबुझ नपुग्दा ग्रामीण भेगका स्वास्थ्य संस्थाहरूको सेवामा सुधार आउन सकेको छैन।
बारा जिल्ला आदर्श कोतवाल गाउँपालिका टेढाकटीकी शोभादेवी आफ्नो उपचार गराउन गाउँमै रहेको स्वास्थ्य चौकीमा पुगिन्, तर स्वास्थ्य चौकीमा तालचा लागेको थियो। पहिला पनि यो स्वास्थ्य चौकीमा उपचार गराउन आउँदा कहिले चिकित्सक नभेटिने त कहिले औषधि नपाउने यिनको गुनासो छ।
दवाई केबू त देबे ना करी, कही जे है चीज के दवाइए नइखे त दवाइए ओरा गेल बा त दवाइए नइखे। हरदम हरदम त दवाई सुनिले से जे अइबे करल या दवाई केबू त अइबे देबे ना करी हाली।
का करे दवइया के ले जालन स।
जे का जानी दवाई का करलै से जे ले जाला कि बेचले वाला, अब उहे से नु जानते।
पहिला टुटेको कच्ची घरमा सञ्चालित यो स्वास्थ्य केन्द्रमा उपचार गर्ने वातावरण नभएको भनी चिकित्सकहरूले गुनासो गरेपछि स्थानीयको पहलमा दाताले यहाँ पक्की भवनको निर्माण गरेको छ। भवन त राम्रो बन्यो, तर अहिले पनि नियमित चिकित्सक नआउने सर्वसाधारण बताउँछन्। पहिला जिल्ला जनस्वास्थ्य कार्यालयले व्यवस्थापन गरेका स्वास्थ्य संस्थाहरू अहिले स्थानीय तहको मातहतमा छ, तर बारा, पर्सा र रौतहटको ग्रामीण भेगका स्वास्थ्य संस्थाहरूमा खोजेको बेला चिकित्सक नै भेटिँदैनन्। कतिसम्म भने सरकारले दिने निशुल्क औषधि पनि बिरामीहरूले पाउँदैनन्।
स्थानीय सरकार भइसके पछाडि हामीलाई हाम्रो स्वास्थ्य शाखामा हामीलाई सशर्त बजेट प्राप्त हुन्छ र त्यो बजेटबाट स्वास्थ्य संस्थाहरूमा चाहिने जति औषधिहरू पुर्याउन एकदम मुस्किल भइराखेको अवस्था छ। त्यसको कारण हो न्यून बजेटको विनियोजन हुनु।
स्वास्थ्य संस्थाहरू स्थानीय तहमा गएपछि औषधि तथा अन्य उपकरण खरिद गर्न केन्द्रबाट सशर्त अनुदान शीर्षकमा पहिलेको भन्दा 3 गुणा रकम बढी आउने गरेको छ। तर राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिले अनुदानको रकमलाई आवश्यक प्रयोजनमा खर्च गर्न नसकेको स्थानीयको आरोप छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।